ल हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो जुलिया दुमी राई युट्युब च्यानलमा। म चाहिँ अहिले गाउँमा छु, हजुरहरूलाई थाहै छ। आज भाइटिकाको दिन, सबैजनालाई ह्याप्पी भाइटिका भन्न चाहन्छु। तर आज हाम्रो चाहिँ भाइटिका छैन। अनि अब हामीले चाहिँ यस बेला बार्नुपर्ने छ नि त दसैँ तिहारै, त्यो पनि हजुरहरूलाई थाहा छँदैछ। अनि म चाहिँ अब हाम्रो बाजे ससुराको कार्यको लागि गाउँ आएको। अनि आज चाहिँ म चाहिँ हाम्रो पुरानो घर, मेरो बुढाको जन्मघर तिर निस्किँदैछु। अहिलेसम्म चाहिँ म तल मेरो काका ससुरालको घरतिर थिएँ। अस्तिको दिनसम्म, हिजोसम्म चाहिँ फुपूको घरमा थिएँ। अनि आज चाहिँ मासतिर निस्किँदैछु, यसो लिप घस गर्ने, सरसफाइ गर्ने भनेर बहिनीसँग, नन्दा बहिनीसँग। अनि बाटोमा हिँड्दा हिँड्दै कति राम्रो फापरको फुल, फापर हो क्या यो चाहिँ, फापर हेर्नु न कस्तो दामी फुलेको छ। अनि देखेर यहीँबाट म चाहिँ भिडियो बनाउन स्टार्ट गरौँ भन्ने लाग्यो के, त्यही भएर बनाउँदैछु। म हजुरहरूलाई मासतिर गएर मलाई बिहे गरेर ल्याएको, मेरो बुढाले बिहे गरेर ल्याएको घर, बुढा जन्मेको घर सबै देखाउँछु हजुरहरूलाई, हेर्दै गर्नु होला है त। ल नन्दा बहिनी लाजाले भुतुक्क भइरहेको छन्, भिडियो बनाऊँ भनेको। ढ्यान्टड्याङ फापर, रमाइलो छ गाइजहरू गाउँघर। एक दुई दिन आएर बस्नलाई चाहिँ, तर सधैँभरि आएर काम गरी खानु पऱ्यो भने चाहिँ गाह्रै होला कि। हुन त उहिले गरेरै खाएको, उहिले चाहिँ साह्रै उहिले पनि होइन फेरि होइन, पोरपोरहरूतिर त गरेरै खाएको खानु त। तर अब चाहिँ फेरि अलिक वर्ष भयो नि त, अलिक वर्षभन्दा कति भइसक्यो हौ, 13-14 वर्ष भइसक्यो काम गर्नु छोडेको। अलिक बानी भइयो अब त काम नगर्ने पनि। तलबाट यहाँ माथि निस्किनु, उकालो निस्किनु मलाई गाह्रो भइरहेको छ। म निस्किँदैछु, अघि अघि बहिनीले सामानहरू बोकिरहनु भएको छ, म रित्तै हिँड्नलाई पनि एकदमै गाह्रो भइरहेछ। ओ ल यस्तो छ गाउँघरहरू पनि, ए घाँसपात अहिले त पुरै जङ्गल जस्तै भइसकेको छ, धेरै घाँसपात हरियाली। बहिनी हिँड्दै हुनुहुन्छ अगाडि अगाडि। यसरी हामी चाहिँ त्यो घरहरू लिपपोत अनि आगो फुक्न हिँडेको क्या चुलोमा। हाम्रो चुलो 3 चुलो छ त्यहाँ, हामीले मेन पुज्नुपर्ने भनेको हाम्रो 3 चुलो नै हो। अब के गर्नु, हामी बाहिर बाहिरतिर यसो बेला मौकामा आएको बेलामा अब यसो लिपपोत गरौँ, आगो सागो फुकौँ भनेर चाहिँ हिँडेको। अनि जाँदैछौँ हामी चाहिँ। म चाहिँ रित्तै हिँडिरहेको छु र पनि यहाँ उकालोमा गाह्रो गाह्रो भइरहेछ। बहिनी चाहिँ गोबर भाँडा कुचो झार सबै बोकेर हिँडिरहनु भएको छ। पहिला त यो उकालोतिर तल माथि तल फोपोहरूकोतिर जाँदा माथि निस्किँदा हरहर हिँडिन्थ्यो, केही झैँ पनि नलाग्ने। आज त गाह्रो गाह्रो भइरहेको छ हौ। यस्तै छ। कति हरियाली भएको के अहिले त, धेरै बारीतिर पनि रुख बोट बिरुवाहरू भएर पुरै हरियाली। यही हो जिन्दगी। यो फुल ऐ भोलि कस्तो कस्तो फुलको सयपत्रीको मात्रै माला हुने है।
सयपत्री अनि त्यसपछि हाम्रो आँगनमा भएको जस्तो फुल खोजेर ल्याउनु रहेछ।
ल गाइजहरू अब आइपुग्न लाग्यो। ऊ माथि देखिँदैछ मेरो घरको टुप्पो।
भैँसी त रहेछ यहाँ त।
ए अनि यो चाहिँ हाम्रो खेत हो, यो चाहिँ घर घुरानको खेत हो। यहाँनिर पनि धान रोप्नु भएको रहेछ, आधीमा चाहिँ उँभो उँभो कोदोहरू। अनि मेरो सासु आमाले चाहिँ हामीले भोलि त्यो हाम्रो पितृ गर्नुपर्ने छ कि, अनि धानहरू सबै चढाउनु पर्छ नि त। त्यो पर छ क्या अर्को एउटा खेत दोखकु भन्ने, त्यहाँ गएर ल्याउनु भन्दै हुनुहुन्थ्यो। यहीँ रहेछ, धन्न नजिकमै रहेछ, यहाँ पनि रोप्नु भएको रहेछ नजिकै खेतमा पनि। अनि मलाई बहिनीहरू जिस्काउँदै हुन्थ्यो कि भाउजू बाक्लो उलनको लुगा लाएर जानु, परको खेतमा जाँदाखेरि चाहिँ कुरो अलिक सिला गरेर ल्याउनु पर्छ भन्दै थियो। जानु नपर्ने भयो, यहीँकै खेतमा धान रहेछ। यो हाम्रो खेतबारी गर्ने काकाहरूले चाहिँ यहाँनिर वस्तु बाँध्नु भएको रहेछ। पहिला यो गल्ली बाटोहरू पनि कति ठुलो लाग्थ्यो, अहिले त बाटो पनि कति सानो देखेको क्या। यो गल्लीमा गलड्याङ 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 ए छेत्री टोलको सार्की टोलको मान्छेहरू हिँड्थे। अनि कति ठुलो वस्तुहरूसँग कति ठुलो लाग्थ्यो बाटो, अहिले त सानो। यो गरामा यहाँ वस्तु बाँध्नु भएको रहेछ हाम्रो।
जग्गा जमिन गर्नुहुने काकाहरूले। यो गरामा म खै के के काम गरिरहेको थिएँ कि सपनामा देखेको थिएँ। यहाँ पनि उता उता कोदो रोप्नु भएछ, यता चाहिँ यति चाहिँ वस्तु बाँध्नु भएछ। कस्तो राम्रो भ्यू देखेको है गाइजहरू, हरियो निलो आकाश। वाउ, दामी। कोदो र साग भर्खरै छर्नु भएको रहेछ है। यता यो गरामा साग छर्नु भएछ। सिस्नो फुलेर हौ, के साह्रो सिस्नो फुलाएको, टिपेर पनि नखाँदा रहेछन् यताको मान्छेहरूले। यो काकाहरूले खानु भएन त। यो गरामा पनि पुरै तरकारी लाउनु भएछ, सिमी, भटमास के के हो। यता साग, यता फर्सीको मुन्टाहरू पनि रहेछ। फर्सीको मुन्टा टिपेर लगेर खानुपर्छ जस्तो पो छ हौ। होइन के राम्रो गरी यो फुलेको हो क्या यो भित्तामा यो सिस्नो। आमा फेरि नखाँदै रहेछ नि त सिस्नो फुलाएर। हेर यहीँ फर्सी, यहाँनिर सिमी रोप्नु भएछ। यहाँनिर चाहिँ यो अहिले भत्किरहेको छ नि यो ठुट्टे गाह्रो। यहाँनिर चाहिँ हाम्रो ढिक्कीहरू थियो, अनि भैँसीहरूलाई कुँडो खोले कुँडोहरू पकाउने ठाउँ थियो। अहिले भत्केर यस्तो भएछ। हाम्रो खेती गर्ने काकाहरूले त तलतिर पनि गोरु, फेरि यता पनि भैँसी, घरकै आँगनमा गाईहरू। ल हेर्नु है, यस्तो छ है हाम्रो घर। यो चाहिँ मलाई मेरो बुढाले पहिला बिहे गरेर लिएको घर, अनि मेरो बुढो जन्मेको घर। अब हामी चाहिँ यो घरहरू छोडेर हिँडेको चाहिँ 12-13 वर्ष भयो। यता पनि सिस्नो पलाएर, यहाँनिर भुइँसी, यहाँनिर ड्रम पानी हामीले माथिबाट नालाबाट टाँगेर झार्थ्यौँ। त्यो ड्रम एउटा चाहिँ अझैसम्म छ यहाँनिर। अनि अरू अरू ड्रमहरू पनि थियो पहिला हामीले युज गर्दाखेरि, अनि युज गर्थ्यौँ। अहिले त त्यो ड्रमहरू चाहिँ रहेनछ। कान्छी कहाँ पुग्यो हौ? ए चाबी खोला खोला ढोका, ल ढोका खोला। के हो फाफा र फुफू गर्छ ओइ, कति साह्रो घारी भएको नि कान्छी हाम्रो घर त नि हान्दैन। यताबाट तालामाथि पस्ने बाटो। ल ल हे ल ल हे ल, हाम्रो घर त यस्तो छ, पुरै यस्तो बनाएको रहेछ भगवान्, के गर्नु र। यो खोसेला यहाँ राखेको रहेछ। अब यो बाहिर त लिप्नु हुँदैन, अब कसरी लिप्नु र? खोसेले खोसेला कान्छी यो बाहिर त नि,
बाहिर चाहिँ नलिप्नु होला हौ।
त्यही त लिपिराख्नु भए त हो नि त नि खोसेला नभएदेखि त। अब यस्तो छ यहाँनिर यो रुम थियो यतानिर, यहाँनिर यहाँ एउटा बेड थियो। मैले छोरालाई यहाँनिरको बेडमा जन्माएकै गाइजहरू, सम्झिन पनि हाँस उठ्छ यार। त्यहाँनिर बेड थियो होइन, अनि म बेथा लगाएर त्यहीँ नै सुतेको थिएँ, यहीँ जन्मेको। ल अब यता चाहिँ घरभित्र छिर्दैछु म। ल हो मुसाले हेर पुरै के के हो के के यस्तो यो। लु ओइ दाउरा पनि छैन, अब कहाँ खोज्नु जानु? पछाडिपट्टितिर छ कि? के गर्नु र काका? हे भगवान्, ल रक्षा गरिदिनुहोस् भगवान्, रक्षा गरिदिनुहोस् यस्तो समस्या। ल काका नमस्ते, नमस्ते काका नमस्ते।
अब छोरी भनिहाल्नु। राम राम चोको नानी नमस्कार। ए चोको
आरामै हुनुहुन्छ? अस्ति आइपुगेको, अनि अब यहाँ भोलि चुलो हान्नु पर्ने, अनि यसो लिप घस गरौँ कि भनेर आएको, सोरसार गरौँ कि भनेर।
ए हजुर अलि गाई गोबर छ होइन है, चोखो गाई थियो यो।
गाई हो यो? ए गाई हो, अँ
दान गरेको होइन, दानको गाई नै यो चोखो गाई हो यो।
ए हो, हजुर हजुर अँ हजुर अँ हस् धन्यवाद।
गाई यहीँ बाँधेको छु होइन, गोबर यहीँ चलाउनु होइन, पानी जोडिदिएको छु होइन। लिप्नु लिप्नु हो
माथिल्लोपट्टिभरि घाँस रहेछ उ यसरी खर फुलेर हेर।
छ नानी बाबा साँचेकोमा दुःख साँचेको है मैले त
अँ ए हजुर, सिस्नो के साह्रो फुलाएको खानुहुन्न तपाईँहरू?
खै खाइन्छ कोही बेला।
यताको मान्छेहरूले नखाँदो रहेछ हौ
यो त सिसो त काठमाडौँ चिज हुन्छ,
चिज र त यताको मान्छे नखानु हुँदो रहेछ भन्छ त।
लानु नि टिपेर मजाले
टिप्ने त केही ल्याइएन त।
एकदम कुरो चिम्टा म बनाइदिन्छु बरु भयो ल।
ल ल काका ल ल हुन्छ हस्। त्यो कान्छीसँग आएको, अब यहाँ हामी आगो सागो फुकेर लिप घस गर्नु पऱ्यो भनेर।
ए अस्ति नै आएको नानीहरूले अनि सेरा कहाँ छ नानी?
अस्तिको दिन हजुर काका उतै हुनुहुन्छ?
इन्द्र घरमै काठमाडौँ?
अँ हजुर हजुर, अहिले चाहिँ म मात्रै आएको।
ए
हजुर, अनि त्यहाँ पर्सि चुचुको फुल खेलाउने छ नि त हाम्रो, अनि त्यही भएर आएको के।
अँ है, म पनि झर्नु पर्ने छु
झर्नु न हेर्नु, रमित हेर्नुलाई के भयो त अनि?
है। नाच्नु हिँड्थेँ, पोहोर हिँडेको थिएँ सोच्नु त नानी बस्छु छैन हौ, अब आज चाहिँ हिँड्नु पऱ्यो, आजदेखि चाहिँ हिँड्नु पऱ्यो भन्छ।
हजुर हजुर हजुर, ल ल काका हस्।
साथी छ, साथी सब
कहाँ घाँसमा हिँड्नु भएको अहिले?
अँ पत्र कालोमा ढाडी मुसाले कोदो खान्छ र।
ए हस् काका, हुन्छ हुन्छ, अहिले म पनि आउँछु त्यतातिर हेर्नलाई।
हुन्छ हुन्छ, के सुन्छ
ल हाम्रो चाहिँ यहाँनिर तिन चुलोमा आगो फुक्दै हुनुहुन्छ बहिनीले। अब हामी सोरसार गर्छौँ। माकुरा नि
बरु बाँस त खुर ल्याएको छ,
हजुर
खुकुरी ल्याएको छ
खुकुरी लिएको छ त कान्छी छैन।
अह, दाउरा अलिअलि चिसो रहेछ, बल्नलाई मात्र हो, धेरै लोभ नगर्नु।
न त बाँसमा, बाँस त यहाँ बाँसमा गिरिन्छ क्या, पुऱ्याइन्छ क्या।
हामीले माटो कहाँ खन्नु हौ, अलिकति गोबर मिसाउने माटो चाहियो काका।
माटो यहाँ नै, माटो कहाँ यहाँ छ नानी,
के गर्नु, छोडेर हिँडेपछि अब यहाँनिर आफ्नो फेरि देउता छ आफ्नो। अब यही हो हाम्रो सबैभन्दा ठुलो किराँतीहरूको चुलो, यो भएकोले गर्दा माया लाग्छ। अब त्यही भएर यसो बेला मौकामा आउँदाखेरि लिप घस सोरसार गरौँ भनेर यस्तो भइरहेछ।
मलाई सब पुर्खाले भनेको छ क्या, बिहान पुर्खाले मलाई भन्छ बिहान मिस भाइ त्यहीँ नै के अरे हो लिपघस गर्नु, यसो गाउँ छर्नु है पाती साथी।
हजुर काका।
मैले के भन्नु भन्नु भरे पो यसो बुझ्यो, ए भोलि मौसम हान्नु चाहिँ मैले बुझेँ क्या फेरि क्या।
ए यो गाई होइन त, चोखो गाई, यसो गहुँ निकाल्नु मिल्छ?
गाउँ गोबर छ होइन, एक गाई
गहुँ त अब भोलि त छर्नु नि कान्छी, आज त होइन नि।
भोलि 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 है भोलि।
भोलि पूजा गर्ने बेलामा। ल यो हाम्रो तिन चुला ढोक्नु पर्यो नि, तिन चुलालाई होइन, के गर्नु, रक्षा गर्नुहोस् भन्नु पर्यो।
रक्षा गर, क्षमा गर भन्नुपर्छ होइन, क्षमा गर भन्नुपर्छ।
क्षमा गर, रक्षा गर, त्यही त।
चुलो होइन, सुक्तुलो भन्नु, सुक्तुलो
त्यही त सुप्तुलो अब। हजुर हजुर काका, त्यही त।
भन्नुपर्छ। त्यो काम रहेछ क्या।
ओ ल यो घरमा चाहिँ मेरो छोरा जन्मेको घर यहीँ हो, नि बुढो जन्मेको घर यहीँ हो।
होइन त नि। ए हो, सबैजनाको घर हो कहाँ?
त्यही त काका, अब बाध्यताले नै भन्नु कि के भन्नु, अब यसो छोराछोरीहरू पढाऊ भनेर सहर बजारतिर लाग्यो।
त्यही त नि,
अनि अब फेरि आफ्नो अब सुप्तुलो यतै भएकोले यसो आउनै पर्यो।
त्यही त नानी नि।
अनि तिर जाने भर्याङ भयो, माथिदेखि सबै सोर्नु पर्ला जस्तो छ आज। अब माथि बसेर सोरिरहेको छु। ल गाइसहरू, मेरो हालत चाहिँ यस्तो छ, धुवा भयो उस्तै घरमा धुवा आगो फुकेकोले, अनि सरसफाइ गरेको सबै पुरै धुलै धुलो भइरहेछ, धुलै धुलो भइरहेको छु, धुवा भइरहेछ जस्तै। माथि माथि सिरान तलसम्म सरसफाइ गरेर आएको, हातमा पन्जा लाएर। यहाँनिर गोबर माटो पनि मुछेर तयार पारिरहेको छौँ हामीले। यो भाँडा र चाहिँ यो बाहिर वस्तु पाल्ने काकाको रहेछ, अनि लिएर हामीले युज गर्दैछौँ। ल काकाले घाँस काटेर मासुङ भएछ, हामीले चाहिँ तल माथितिर पनि सफा गर्दै गरेको के। यतातिर भर्याङ बसेर चाहिँ चट्ट सफा गरिदिरहेको। यस्तो छ हाम्रो बरन्डा भयो। यहाँ कान्छीले टर्च बाली बाली सोर्दैछ, अहिलेसम्म मैले सोरेको, यहाँ धुवाले झन्डै मार्यो। ओ my God, धुलो त सिरान तलामा जाने हाम्रो भर्याङ कति सानो हो के। यो माथि चाहिँ सिरान तला छ, माथि हामीले सफा गरेर झरिसक्यौँ। ओ मरे म
कराई त यहाँ मरत पारेको रहेछ।
कराई हो र, फलामे कराई फुटेको होला, कहाँ रहेछ?
खोइ ऊ त्यहाँ झ्यालमा रहेछ।
ए हो र, फुटेको होला उहिलेको त। राम्रो राम्रो चाहिँ त सबै पुटबाट झारेको नि हुँदै, यहाँ त नराखेको हुँदा तल फोको माइलाकोमा लगेर राखेको, एउटै राम्रो त नछोडेको यहाँ त।
सोऱ्यो भने पनि यसो सफा हुन्छ, सोर्नु नसकेको भने यत्रो यत्रो फोहोर थुप्रिरहेको हुन्छ। खै फलानु पऱ्यो। ए फुटेकै कराई हो। पहिला भित्रबाट थियो कि माथि पस्ने, पछि यता बरन्डा निकालेर यता गएर गरेको।
कस्तो धुवाले गर्दाखेरि नाकको सिगान त घाँटीमै पसिगयो। हजुर काका, त्यो घोचा त यहाँ माथि लडाइँ झारेको काका मैले। यहाँ माथि थियो हौ, बरन्डामा थियो यहाँ माथि, मैले लडाइँ झारेको तल। हजुर, यो चाहिँ हाम्रो तालामाथि हाम्रो बरन्डा सरसफाइ गरेको, धुवा सानो भइरहेको छैन, आगो धुलो माथि सिरान्त गर्दै झऱ्यौँ। अनि अब म हजुरहरूलाई एउटा हाम्रो एकदमै स्पेसल रुम देखाउँदैछु ल, स्पेसल रुम। ल स्पेसल ढ्यान ट्याड्याङ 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 ढ्यान ट्याड्याङ। यहाँबाट पस्ने चाहिँ यो चाहिँ हाम्रो बेडरुम हो। यो चाहिँ हाम्रो बेडरुम थियो है, एकदम दामी छ घमाइलोमा। यता बेडरुमको यता साइडमा दुईवटा झ्यालहरू छ, ढोकाहरू ठुल्ठुलो। अनि त्यहाँदेखि यता पुरा पहिलाको जमानामा होइन भित्ताभरि पत्रिका टाँसेर चाहिँ अनि यस्तो गरेको थियो हाम्रो रुम, बेडरुम हाम्रो। अनि त्यहाँनिर यहाँनिर हाम्रो किङ साइजको बेड थियो। हामी तिनजना छोरा म बुढा तिनजनाको बेड थियो यहाँनिर। हामी हाम्रो तिनजनाको बेडरुम। यो चाहिँ हाम्रो बिहेको, ल हाम्रो बिहेको दुबो माला पनि छ है गाइजहरू यहाँनिर एउटा। अन्त दुईवटा थियो, हामी दुईजना बुढाबुढीको। एउटा चाहिँ कता गयो त, एउटा चाहिँ अझै झुन्डिरहेको रहेछ कि। हाम्रो बिहेको दुबो माला यो यस्तो छ गाइजहरू हाम्रो। त्यो हाम्रो बेडरुम भयो। यो भनेको हाम्रो भण्डार रुम हो। यो चाहिँ भण्डार गर्ने सामान यहाँ चाहिँ अरू राख्ने, अनि माथि सिरान तलामा पनि राख्ने। यस्तै छ हाम्रो रुम, हाम्रो घर। ल सिरान तलाको त माथि लायो नि सुकुल।
लगाएको
अब यताको चाहिँ एकछिनमा बन्द सन्द गर्ने, अनि त्यहाँदेखि जाने। हाम्रो भर्याङ छ यस्तो खालको। यो भर्याङ पनि लडिन्छ कि जस्तो पो लाग्छ त आजभोलि त।
हेर्दा चाहिँ त्यस्तै लाग्छ, तर भइरहेको छ।
के नि त्यहाँ यहाँको बाँकी रहेछ। ल उठाएर हाम्रो किचन यहाँ थियो पहिला, यसरी यहाँ किचन गरिन्थ्यो। किचन त घर लिपाइ यसरी जाँदैछ है गाइजहरू। 13 वर्ष पछाडि लिप्दैछु आज घर, आइरहेको पनि छैन मजाले। यस्तै छ है। यहाँनिर रातो माटोहरू पनि कता हो, अब कहाँ लिन जाने, त्यही भएर हल्का हल्का ती बारीको माटो र गाईको गोबरले लिप्दैछु। यहाँ चुलोमा आगो पनि बलिरहेको छ हाम्रो, यस्तै छ। रुगा लाग्दो जस्तो भयो। त्यो माथि धुलो धेरै उडेको थियो अघि सोरसार गर्दा ताला माथितिर, अनि मास्क लगाएको सिगान बगेको बगेको भइरहेछ। यहाँ लिपेको पन्जा लाएर अलिअलि पनि हुन्छ कि भनेर, सेप हुन्छ कि अलिअलि भनेर, तर सबै पसिहाल्ने रहेछ। हाम्रो चुलो त्यहाँ आगो बलिरहेको छ, यहाँ म लिपिरहेको छु। भोलि हामीले त्यहाँ पितृ गर्नुपर्ने छ, त्यही भएर गाइजहरू। फाइनली गाइजहरू अब मैले चाहिँ घर चाहिँ बल्ल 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 लिपिसकेँ, गाह्रै पो हुँदो रहेछ हौ। झन् यसरी टुक्रुक्क बसेर लिप्नु त मेरो खुट्टै दुखिसकेको छ। लिपिसकेँ, यस्तै भयो अब के गर्नु, यस्तै भयो। अब घर सर लिपिसक्यो, सरसफाइ पनि गरिसक्यो माथिदेखि तलसम्मै। अब हामी आज अब झर्दैछौँ फेरि घरतिर। अब भोलि हाम्रो अब यहाँनिर पितृ पूजा गर्नु छ, भोलि आउँछौँ। म हजुरहरूलाई भोलिको पनि देखाउँछु। बन्द गरिदिनुहोस् एकछिन, अहिले एकछिनमा आउँछ। ल गाइसहरू, कोदोबारीमा भिडियो बनाउँदैछु म चाहिँ। हाम्रो घर पछाडि हाम्रो घरको कोदोबारी यो चाहिँ। पहिला यो बारीमा कति कोदोहरू रोपियो, हिँड्यो, घाँस काट्यो। यो चाहिँ कोदोबारीभित्र पनि यस्तो यो के भन्छ लहरे ऊ हो, भटमास, भटमास, लहरे भटमास रहेछ।
दाल होला।
कुन सेन्टरमा पार्यो पार्यो फेरि भिज्दैछ अघि जस्तै।
खोइ।
फुल लगाउँ यहाँनिर। हाम्रो घर चाबी लाउँदै भोटे ताल्चा ठोक्दैछौँ गाइजहरू, भोटे ताल्चा। अब हामी भोटे ताल्चा ठोकिवरी झर्दैछौँ। के भयो लागेन? ल गाइसहरू, अब मैले चाहिँ आएर सरसफाइ गरिवरी लिपघस गरेर सकिसक्यो हाम्रो यहाँनिर घर। अब हामी अहिले तल झर्दैछौँ। अनि अब हजुरहरू सबैलाई ह्याप्पी भाइटिका, हजुरहरू सबैलाई राम्ररी तिहार मनाउनु भयो होला, मनाउँदै हुनुहुन्छ होला। हाम्रो चाहिँ अब हजुरहरूलाई पनि थाहै छ हाम्रो तिहार छैन आज, त्यही भएर आज हामी चाहिँ यस्तै। अनि अब हामी यहाँ माथि निस्केर मैले हजुरहरूलाई सबै देखाएँ मेरो घर वरिपरिको बारीहरू। अनि हामीले भिडियोहरू पनि बनाएँ, अलिअलि मैले टिकटक भिडियो बनाएँ, फोटोसोटो खिचेँ बहिनीसँग। अनि अब हामी यहाँबाट झर्दैछौँ तलतिर। अनि अब म अरू पनि भिडियोहरू लिएर सकेसम्म हजुरलाई देखाउने कोसिस गर्छु। अब भोलिदेखि चाहिँ हाम्रो प्रोग्रामहरू सुरु हुन्छ क्या। अब भोलिदेखि चाहिँ पुरा अब काटमारदेखि लिएर डेरासेरा अब के के बनाउने ओर्ने होइन, अनि सरसफाइ सेलहरू लाउने ओर्ने त्यस्तो कामहरू सुरु हुन्छ हाम्रो भोलिदेखि चाहिँ। भोलि 7 गते भएको 7, 8, 9 गतेसम्म हाम्रो 9 गते बेलुकैसम्म हाम्रो त्यो हुन्छ त्यस्तै कामहरू। अनि म हजुरहरूलाई जति सक्दो देखाउने कोसिस गर्छु, हजुरहरू पनि हेर्दै गर्नु होला मेरो भिडियोलाई। अनि मेरो भिडियोको कमेन्ट बक्समा गएर हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ कमेन्ट पनि गरेर सल्लाह सुझाव पनि गर्नु होला है त। हस् भन्दै आजलाई बाई बाई।